जानकारी भएकै छ। म यो प्रेस मिट सुरुवात गर्न गइरहेको छु। यस प्रेस मिटमा हाम्रो प्रमुख अतिथिको रूपमा नेपाल पत्रकार महासङ्घ जिल्ला कार्य समितिका अध्यक्ष श्री बन्धु पोखरेलज्यूलाई ग्यासमा म आमन्त्रण दिन्छु। विश्व उपभोक्ता अधिकार दिवसको इन्टरनेसनल स्लोगन, विश्व नारा चाहिँ the sustainable consumer 2020 रहेको छ र नेपाल सरकारले निर्णय गरे बमोजिम राष्ट्रिय नारा उत्पादनमा गुणस्तरीयता, आपूर्तिमा सहजता, उपभोक्तामा विवेकशीलता तय गरिएको छ। र यस सन्दर्भमा अरू सहायक नाराहरू पनि छन्, जस्तै समृद्ध नेपालको लागि जिम्मेवार आपूर्ति र दिगो उपभोक्ता, our goal the healthy market sustainable consumer, दिगो उत्पादन र विवेकपूर्ण उपयोग, उपभोक्ता हकको प्रत्याभूतिमा सहयोग, गुणस्तरीय वस्तु र सेवामा उपभोक्ताको अधिकार, हामी सबैको सरोकार, उपभोक्ता हक हित र अधिकार, सङ्घ प्रदेश र स्थानीय तहको सरोकार, सचेत उपभोक्ता बनौँ, आफ्नो अधिकारको प्रयोग गरौँ, स्वच्छ बजार, जिम्मेवार सरकार, उपभोक्ता हित संरक्षणमा लगाउँ ध्यान, सुरक्षित गरौँ सम्पत्ति जीवज्यान, सहज आपूर्तिको मूल आधार, जागरुक उपभोक्ता र प्रतिस्पर्धी बजार, गुणस्तरहीन वस्तु चाहिन्न, उपभोक्ताको स्वास्थ्य बिगार्न पाइन्न, कालोबजारी नगरौँ, अनुचित नाफा लिन बन्द गरौँ, नाफा मात्र होइन सामाजिक जिम्मेवारी पनि वहन गरौँ, बिक्री कक्षमा मूल्य सूची राखौँ, लेबल नभएका सामान नबेचौँ, जिम्मेवार व्यवसायी बनौँ, उपभोक्ताप्रतिको दायित्व निर्वाह गरौँ। यी भए हाम्रा मूल नारा र सहायक नाराहरू। यो मैले यहाँ पत्रकार महोदय साथीहरूलाई जानकारी गराएँ र हाम्रा कर्मचारी साथीहरूलाई यो पम्पलेट सबैमा वितरण गरिदिन र हाम्रा ब्रोसरहरू वितरण गरिदिन म अनुरोध गर्छु। प्रथम यो उपभोक्ता अधिकार दिवस हामी यो उपभोक्तासँग सरोकार राख्ने सरकारी निकायहरू, हाम्रो स्थानीय सरकार, प्रदेश सरकार र सङ्घीय सरकार, तिनै तहको सरकारको प्रतिनिधित्व हुने गरी यो वास्तवमा सबैको उपभोक्ता अधिकार दिवस हो भन्ने भावनाका साथ हामी मनाउन गइरहेका छौँ। र यसमा हाम्रा खाद्य प्रविधि तथा गुणनियन्त्रण कार्यालयका प्रमुखज्यूको उपस्थिति भएको छ। हाम्रो प्रदेशबाट प्रदेश उद्योग वाणिज्य निर्देशालयका सरको पनि उपस्थिति भएको छ। उहाँहरूले पनि आफ्नो आफ्नो कार्यालयले उपभोक्ता संरक्षणमा गर्ने केही विषयहरू उहाँहरूले पनि राख्नुहुनेछ। सर्वप्रथम म यस कार्यालयले गरेका केही विषयहरू यहाँ प्रस्तुत गर्न चाहन्छु। हाम्रा पत्रकार महासङ्घका अध्यक्ष महोदय, हाम्रो कार्यालय वाणिज्य आपूर्ति तथा उपभोक्ता संरक्षण कार्यालय विराटनगरले उपभोक्ता संरक्षण ऐन 2075 लागू भइसके पछाडि गरेका विभिन्न अनुगमनहरूमा हामीले दण्ड जरिमाना पनि गरेका छौँ। पछिल्लो कानुनले हामीलाई सिधै बजारमा गएर दण्ड जरिमाना गर्ने अधिकार दिएको छ। यहाँ हामी सरकारी निकाय बिचमा पनि कन्फ्युजन चाहिँ हुनु भएन भन्ने म अनुरोध गर्छु। हामी अनुगमनको जाने क्रममा जिल्ला प्रशासन कार्यालय, जिल्ला प्रहरी कार्यालय, हाम्रो खाद्य कार्यालय, नापतौल कार्यालय, औषधि व्यवस्था कार्यालय, हाम्रो त्यो प्रकृति हेरी, व्यवसायको प्रकृति हेरी हामी जाने गर्छौँ। र त्यसमा यो उपभोक्ता संरक्षण ऐन चाहिँ सबै कार्यालयहरूको चाहिँ एउटा अम्ब्रेला एक्टको रूपमा आएको छ। सबैले यो कानुनलाई हामीले मान्नुपर्ने हुन्छ र जान्नुपर्ने पनि हुन्छ। त्यसमध्ये हाम्रो बजार निरीक्षकले चाहिँ सिधै बजारमा जरिमाना गर्ने प्रावधान यो कानुनमा छ। हामीलाई अप्ठ्यारो भएको के हो भने धेरै व्यवसायीहरूलाई यो थाहा छैन। उहाँहरूलाई जरिमाना गर्ने खेरमा भन्नुहुन्छ हामीलाई यो कानुनको बारेमा थाहा छैन। सबैभन्दा समस्या हामीलाई त्यो परेको छ। यसले उत्पादकको दायित्व विक्रेताको दायित्व, सम्पूर्ण व्यवसायीको दायित्व, ढुवानीकर्ताको पनि दायित्व यसले तोकेको छ। त्यो दायित्व नमान्दाखेरि जरिवानामा परिन्छ। यो मूल्य सूची राख्ने, एमआरपी राख्ने, कुनै वस्तुको उत्पादन हुँदै एमआरपी राख्ने या आयात हुँदाखेरि एमआरपी राखेर मात्रै आयात गर्ने, यो विषय चाहिँ के हो भने एकदम बजारको फन्डामेन्टल विषय हो। यति पनि जानकारी नराख्दाखेरि हामीलाई कारवाही गर्ने सिलसिलामा उहाँहरूले भन्नुहुन्छ होइन यो उपभोक्ता संरक्षण ऐनको बारेमा हामीलाई थाहै भएन, त्यो मात्रै विषय हुन्थ्यो। काहीँ उपभोक्तावाद, मैले नै कार्यक्रम धेरैवटा गरेँ यहाँ, गर्दाखेरि के बुझिन्थ्यो भने होइन यो काम यो चाहिँ खालि उपभोक्तावादीको मात्रै कार्यक्रम हो, तर त्यसो होइन। यो मान्नुपर्ने दायित्व त उद्योगी र व्यवसायीको, यो त बजारले मान्ने विषय हो। पहिलो त त्यहाँ लागू हुन्छ यो। दोस्रो त जानकारी लिने विषय त अरूले पनि भयो, आफ्नो ठाउँमा छ। उपभोक्ता अभियन्ताहरूले यसलाई के अरे अलिक बढी लागू होस् भनेर जनदबाब गर्ने आफ्नो ठाउँमा छ। तर यसको पहिलो दायित्व भनेको यहाँका उद्योगपतिको, जसले सही ढङ्गले एमआरपी घोषणा गर्नु पर्यो। कुनै पनि वस्तुको म्याक्सिमम रिटेल प्राइस तपाईँले ट्यागमा झन्ड्याउँदाखेरि त्यसको कस्ट अफ प्रोडक्सन, त्यसको फ्याक्ट्री प्राइस कति हो स्पष्ट हुने किसिमले आफ्नो एमआरपी घोषणा गर्नुपर्दछ। हाम्रा त धेरै कतिपय वस्तुमा एमआरपी पनि एकदम धेरै राखिदिएको छ। कसैले एमआरपी राख्दाखेरि त्यसको कारण चाहिन्छ भोलि। त्यसै गरी आयातकर्ताले पनि यदि नेपाल सेल फर नेपाल भनेर कति वस्तु आउँछ त्यहाँ एमआरपी हुन्छ। कतिपय वस्तुमा आयातित वस्तुमा एमआरपी हुँदैन, तर आयातकर्ताले पनि एमआरपी घोषणा गर्नुपर्छ आफ्नो वस्तुको। या पसलेले या व्यवसायीले जसले पनि अनुगमनको क्रममा अवरोध सिर्जना गरेमा, बाधा विरोध गरेमा, पसल बन्द गरेमा, आफ्नो उद्योग बन्द गरेमा, आफ्नो ताला लगाएर त्यसरी हामीलाई अनुगमन गर्न, निरीक्षण गर्न, हाम्रो सुपरभिजनलाई अवरोध सिर्जना गरेमा हामी त्यो अवरोध गर्नेलाई पनि हामी जरिमाना गर्ने व्यवस्था यसमा छ र हामीले जरिमाना गरेका छौँ। गत हामीले 182वटा विभिन्न फर्महरूको अनुगमन गऱ्यौँ र अहिले हामीले हाल 76-77मा 68वटा फर्महरूको अनुगमन गरेका छौँ र हाम्रो अनुगमन एकदम जारी छ तपाईँको। र
अनुगमन मात्रै कारबाही पनि परेछ।
कारबाही पनि परेको छ, मैले अघि भनेँ नि कारबाही, जस्तो जरिमाना हामीले गऱ्यौँ नि, पाँचवटा कारबाहीमा पऱ्यो, पाँचवटा फर्महरू
पाँचवटा।
कुन कुन कारबाहीमा पऱ्यो भन्नु नि,
यहाँ गर्दाखेरि यो पऱ्यो, यो
त्यो कारबाहीमा परेकाहरूको नाम भन्नु।
कारबाहीमा परेको जस्तो खरिद बिल नदेखाएकोमा। फेरि एउटा कुरो के हो भने नि, हाम्रो कारबाहीले अरूलाई सचेत गराओस् है, प्रभावकारिता त्यो होस् भन्न चाहन्छु हामी। यो खरिद बिल नदेखाएकोमा Bansal variety, Pal variety, new Nilkanth watch, new Shyam Impex र अनुगमनको क्रममा असहयोग गरेकोमा नेसनल सर्जिकेम सप्लायर्स। यसले के देखाउँछ भने
एक वर्षमा कतिवटा अनुगमन गर्नुभयो? कति पटक?
182वटा,
पटक।
होइन 182वटा भनेको छ, त्यो पटक आएन, ठ्याक्क 182वटा फर्म भए।
अनि तिनीहरूलाई कति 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 जरिमाना भएको छ?
अहिले चाहिँ 68वटा भए। जरिमाना हाम्रो 5,000देखि 20,000सम्म गरेका छौँ। चारवटालाई 5,000 र एउटा असहयोग गरेकोमा 20,000।
गरियो अलिकति एक दुईवटा काम त गरिएका छन्। के गरियो भन्दाखेरि जस्तो हाम्रो यही उपभोक्ता संरक्षण ऐन 2075 अन्तर्गत नै प्रदेश बजार अनुगमन नियमावली भनेर हाम्रो एउटा नियमावली आएको छ र त्यो प्रदेश बजार अनुगमन नियमावलीले प्रदेश बजार अनुगमन समिति भनेर उद्योग मन्त्रालय भनौँ न छोटोमा भन्दाखेरि उद्योग पर्यटन वन तथा वातावरण मन्त्रालयका सचिवज्यूको अध्यक्षतामा एउटा 23 सदस्यीय समिति गठन गरेको छ र त्यसमा चाहिँ सङ्घीय कार्यालयहरूको पनि प्रतिनिधित्व गराइएको छ र त्यही नियमावलीले चाहिँ जिल्ला बजार अनुगमन टोली भन्ने एउटा परिकल्पना गरेको छ र त्यसको चाहिँ निरीक्षण अधिकृत नै त्यसको संयोजक हुने व्यवस्था गरेको छ।
पदार्थ खान योग्य छ कि छैन भनेर परीक्षण गरेको रिजल्टको आधारमा मात्रै कारबाही गर्ने। जसरी अब यो उपभोक्ता ऐन अन्तर्गत चाहिँ स्पोटमै गएर जरिवाना गर्ने जुन सुविधा छ त्यो चाहिँ हाम्रो खाद्य ऐनमा छैन। हाम्रो खाद्य ऐनमा छैन। हामीले चाहिँ त्यो अदालतको मुद्दा दायरी प्रक्रियामा जानुपर्छ। यो भनेको चाहिँ प्रयोगशालामा प्राप्त नमुना प्रतिकूल भएको खण्डमा त्यसको अनुसन्धान गरेर चाहिँ जिल्ला अदालतमा जाने अहिले पछिल्लो भने गत वर्षदेखि सुरुवात भएको हो। योभन्दा अगाडि जिल्ला प्रशासन कार्यालय थियो र हाम्रो ऐन चाहिँ 2023 सालदेखि अब खासै बिचबिचमा अलिअलि फाटाफुटा संशोधन भएको र पछिल्लो चरणमा चाहिँ केही दण्ड सजाय जरिवानामा चाहिँ अलिकति निकै ठुलो फड्को मारेको छ। तर अब त्यतिले मात्रै भएन, आम उपभोक्ता उत्पादकहरूलाई चाहिँ उत्पादनको चेनदेखि माथिल्लो उपभोक्तासम्म जाँदाको चेनलाई चाहिँ ट्र्याक गर्नुपर्छ र सिस्टम आफै चाहिँ सुरक्षित भएर आओस् ताकि बजारमा भोलि आएको खाद्य पदार्थलाई कारवाही गरेर त्यो रिजल्ट एक वर्ष दुई वर्षमा जरिवाना गरेर अझ जेल सजाय गरेर त्यसले चाहिँ खासै उपलब्धिपूर्ण भएन भन्ने। जस्तो एउटा इम्पोर्ट एक्सपोर्ट हेर्ने भनेको हाम्रो रानी भन्सारमा अहिले आइसिपीमा सरेको एउटा प्रयोगशाला सहितको छ, उसले खाद्य पदार्थ मात्रै हेर्ने, जहाँ चाहिँ त्यो काँचो माछा अब कुखुरा त्यो चाहिँ हाम्रो कार्यक्षेत्रभित्र परेन। एउटा कुरो हामीले भनेको process meat and meat product भनेको जुन चाहिँ प्याकेजिङ भएर आउँछ त्यो यदि इम्पोर्ट भएर आउँछ भने हाम्रो आयात निर्यातले हेर्छ, त्यसले पनि हेर्दैन भने बजारमा हेर्ने जिम्मेवारी हाम्रो हो एउटा है। अब तरकारी आलु त्यो पनि हाम्रो कार्य जिम्मेवारीमा अहिले छैन। तरकारी आलु जुन कच्चा पदार्थको रूपमा जुन तरकारीहरू भन्टाहरू गोलभेडाहरू आइरहेछ। अब पेस्टिसाइडको कुरा गर्नुहुन्छ भने पेस्टिसाइड परीक्षण अघि नै मैले भने हामीसँग फ्यासिलिटी र सुविधा छैन। सायद अब यो वर्ष नभएर अर्को वर्षसम्म हुने सम्भावना छ, किनभने यो अगाडि बढिरहेछ अब विभागबाट। अब त्यो पनि बजेटको कुरा हो, अब करोडौँको कुरा छ त्यहाँ, किनभने त्यो इक्विपमेन्ट मेसिनरी अनि मान्छे त्यो सबै गर्नलाई चाहिँ अहिले हामी यो वर्ष आर्थिक वर्षमा तयार छैनौँ र छैन पनि, अब त्यो हेर्न सकिएन। अब अर्को कुरा रह्यो जुन दुधको कुरा गर्नुभयो, दुधको त्यही भएर चाहिँ यो निर्देशिका लागू भएको जस्तो।
अहिले भर्खरै सर, यो सरले भन्दा भन्दा नि यो पेस्टिसाइड सम्बन्धी चाहिँ चेक जाँच गर्ने प्रयोगशाला चाहिँ प्रदेश सरकारका नेताहरूले मन्त्रीहरूले बोलिराख्नु भएको छ कि हामीले स्थापना गरिसक्यौँ भन्दै हुनुहुन्छ।
हजुर हजुर, होइन गर्दै हुनुहुन्छ होला, अब त्यो ठ्याक्कै मलाई थाहा भएन, तर कृषि मन्त्रालय प्रदेश सरकारले एउटा संयुक्त प्रयोगशाला चाहिँ यो राख्ने, त्यहाँ चाहिँ फुडको पनि पशुको पनि प्लान्टको पनि सबैको प्रडक्टहरू हेर्ने गरी एउटा प्रयोगशाला उहाँहरू निर्माण गर्नेतर्फ जाँदै हुनुहुन्छ होइन, छुट्टै बनाउने अरे।
के छ यसको स्थिति चाहिँ अहिले त्यो पनि भन्नु।
तर भएकै प्रयोगशालालाई चाहिँ अपग्रेड गर्ने, त्यसलाई सशक्त बनाउने, त्यसमा इक्विपमेन्टहरू राख्ने, ह्युमेन रिसोर्सलाई एनरिच गर्ने, ट्रेन गर्ने, अथवा पाटै पाट प्रयोगशाला बनाउँदै जाने अनि त्यहाँ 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 भएपछि कसले कसरी गर्ने
हामी कहाँ अहिले पेस्टिसाइड चेक जाँच गर्ने चाहिँ।
प्रदेशको ल्याबको सर्टिफिकेटको भेल्यु भन्सार कार्यालयले दिँदैन, सङ्घको ल्याबको चाहिँ भेल्यु दिँदो रहेछ।
थाहा भएन। अब त्यो चाहिँ खाद्य ऐनमा भएको व्यवस्था अनुसार सङ्घीय सर्टिफिकेटलाई चाहिँ मान्यता दिएको छ। अब।